काश्मीरको भूमिसहित भारतले सार्वजनिक गरेको नयाँ राजनैतिक नक्सामा नेपालको भूमि मिचिएपछि उत्पन्न तनाव अझै समाधान भएको छैन। सरकारले कुटनीतिक पहल गर्ने प्रतिबद्धता जनाए पनि औपचारिक प्रयास देखिएको छैन। सरकारले समस्या समाधानका लागि पत्राचार गरेको दावी गर्दा भारतीय अधिकारीले आधिकारिक पत्र नआएको बताएका छन्। त्यसो त पूर्व प्रधानमन्त्री माधवकुमार नेपाललाई विशेष दूतका रूपमा भारत पठाउने र भारतीय प्रधानमन्त्रीसँग विशेष वार्ता गरी समस्या समाधान गर्ने सरकारको तयारीको चर्चा चले पनि सरकारकै प्रवक्ताले यो कुरा हावादारी भएको टिप्पणी गरेका छन्।
अहिले एउटा मूर्त रूप नै नभइकन यत्तिकै कसैले स्ट्याटस लेख्यो वा कसैले त्यसको आधारमा हामी कुदिहाल्नु हुँदैन। त्यो प्रधानमन्त्रीज्यूले पनि सोच्नुहुन्छ र हाम्रा नेताहरू माधव नेपाल अथवा झलनाथ खनाल वा यस विषयमा कित्ताकाट हामीले खोजेका छैनौँ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेता नेपाललाई भेट्न समय नदिएपछि सरकारका प्रवक्ताले बोली फेरेका हुन् वा सरकारले अघि नबढाएको विषयमा नेता नेपालले नेतृत्व लिन खोजेका हुन्। यस विषयमा नेकपाकै नेताबीच फरक राय छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै पहलमा नेता नेपालले नेतृत्व गर्न खोजे पनि सरकारले प्रभावकारी कदम चाल्न नसकेको टिप्पणी पनि भएको छ।
प्रधानमन्त्री पार्टी अध्यक्षले चाहिँ उहाँसँग यसो गर्दा हुन्थ्यो कि भनेर प्रस्ताव राखेको भन्ने कुरा मैले बुझेको छु। तर यद्यपि उहाँले जब बैठकमा एजेन्डाको रूपमा नल्याइसकेपछि प्रवक्ताले त अब त्यही जे एजेन्डा आएको जे निर्णय भएको त्यो नै बोल्ने हो नि त। सरकारमा पनि यो छलफल गरेको भए हुन्थ्यो।
सीमा विवाद चाँडै समाधान गर्छौँ भन्ने सरकारले गरिरहेको चाहिँ के छ त?
त्यो विषयमा पनि हामीले सम्पूर्ण प्रमाणहरू जुटाउने र यसलाई पोजिसनदेखि पोजिसन बनाएर सार्वजनिक बहस मात्रै गर्ने भन्दा पनि वातावरणलाई अलिकति सहज जस्तो, अलिकति एकले अर्काको कुरा सुन्ने अवस्था जस्तो बनाउनका निम्ति भित्री प्रयासहरू गरिनुपर्दछ।
दुई तिहाई मतसहित नेकपाकै नेतृत्वमा सरकार सञ्चालन भइरहे पनि सरकारले गरेका कामप्रति सत्तारूढ दलकै सांसद र नेताहरू उपलब्धिमूलक नभएको ठान्ने गर्छन्।
यसो छ, सरकारले खास गरी बोल्नुभन्दा पनि कुटनीतिक पहलको माध्यम देखिने गरी गर्नु पर्यो। एउटा कुरा जनताको लेभलको कुरा गर्ने होइन, म पार्टीको नेताको हैसियतले पनि म त्यो भन्न चाहन्छु। र खालि झुक्याउने हिसाबले भन्यो भने जनताले फेरि पत्याउँदैन नि त। हामी भोलि राष्ट्रियताका हिमायती भन्ने ठाउँ रहँदैन, ठाउँमा कुरा उठाउनु पर्यो। खालि उठाउन लागिएछ, कोसिस भइरहेछ भन्ने कुरा होइन कि।
यो विषय आन्तरिक लडाईँको विषय नभएर नेपालको राष्ट्रियतासँग जोडिएको विषय हो। ओली नेतृत्वको वर्तमान सरकारले अनेक बहानाबाजी बनाएर टार्न होइन कि प्रभावकारी कदम चाल्न आवश्यक छ। आम नेपालीले सीमा रक्षाका लागि दिएको दबावलाई सरकारले सकारात्मक रूपमा लिएर दीर्घकालीन नतिजा निस्कने गरी सीमा विवाद हल गर्नुपर्छ अनि जनताको राष्ट्रिय भावनालाई उचित सम्मान गर्नुपर्छ। बोलीमा मात्र होइन, व्यवहारमा पनि नेपालको परराष्ट्र सम्बन्ध मजबुत व्यवस्थित बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष बेके थापा, काठमाडौँ।